र आजको वचन हामी लूका 12 त्यसको 35 देखि लिएर 48 पदसम्म हामी हेर्नेछौँ। आजको वचन हामी लूका 12 त्यसको 35 देखि लिएर 48 पदसम्म हामी हेर्नेछौँ। र यहाँनिर प्रभुको वचन हामीलाई यस्तो प्रकारले भन्दछ, तिमीहरूका आफ्नो कम्मर कस र तिमीहरूका बत्ती बालिराख। तिमीहरू ती मानिसहरू जस्तो हो जसले आफ्ना मालिक विवाहको भोजबाट फर्किआएर ढकढकाउँदा तिनको निम्ति झट्टै ढोका खोलिदिन्छन्। ती नोकरहरू धन्य हुन् जसका मालिक घर आउँदा तिनीहरूलाई जागिरहेको भेटाउनेछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनले आफ्नो पटुका कसेर तिनीहरूलाई खान बसाउनेछन् र आएर तिनीहरूको सेवा गर्नेछन्। यदि तिनी मध्यरात वा त्यसभन्दा अझ ढिलो आउँदा पनि नोकरहरूलाई जागै भेटाए भने तिनीहरू धन्य हुन्। तर यो जान कि चोर कुन बेला आउँछ भनेर घरका मालिकले जानेको भए तिनी जागा बस्ने थिए र चोरलाई घर फर्केर पस्न दिने थिएनन्। तिमीहरू पनि तयार रहो, किनकि तिमीहरूले नचित्याएको बेलामा मानिसको पुत्र आउनेछन्। तब पत्रुसले भने, हे प्रभु, के यो दृष्टान्त हाम्रो निम्ति मात्र बताउनु भएको हो कि अरू सबैको निम्ति? प्रभुले भन्नुभयो, त्यो विश्वासी र बुद्धिमानी भण्डारे को हो जसलाई त्यसका मालिकले आफ्नो परिवारलाई निश्चित समयमा तिनीहरूका भागमा पर्ने भोजन दिनलाई खटाउनेछन्? त्यो दास धन्यको हो जसलाई त्यसका मालिक आउँदा त्यस्तै गरिरहेको भेटाउनेछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनले त्यसलाई आफ्ना सारा सम्पत्तिमाथि अधिकार दिनेछन्। तर त्यस दासले आफ्नो मनमा मेरो मालिक आउन ढिल्याउनु हुनेछ भनेर कमारा र कमारीहरूलाई पिट्न लाग्यो र त्यो खान, पिउन र मात्न लाग्यो भने त्यसले आशा नगरेको दिन र नचिताएको घडीमा त्यसका मालिक आउनेछन् र त्यसलाई दण्ड दिनेछ र त्यसको दशा अविश्वासीहरूको जस्तो हुनेछ। आफ्नो मालिकको इच्छा जानेर तयार नरहने र तिनको इच्छा बमोजिम नगर्ने दासले चाहिँ ज्यादै पिटाइ खानेछ। तर मालिकको इच्छा नजानेर पिटाइ खाने योग्यको काम गर्नेले थोरै पिटाइ खानेछ। प्रत्येक जसलाई धेरै दिएको छ त्यसबाट धेरै मागिनेछ र हरेक जसलाई धेरै सुम्पिएको छ त्यसबाट अझ बढी लिइनेछ। आमेन। परमेश्वरको वचन पढाइने सुनाइमा हामी सबैजनालाई आशिष दिउँ। तपाईँहरू आफ्नो जग्गामा बस्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद, तपाईँले यो वचन आज हाम्रो लागि दिनुभएको छ। प्रभु, यो वचनलाई बुझ्नमा, यसलाई हृदयमा लिनमा, यसलाई लागू गर्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। धेरै प्रश्नहरू लिएर सायद प्रभु हामी यहाँनिर आएको छौँ होला, धेरै कन्फ्युजनमा या हामी भ्रममा आएका छौँ होला, धेरै दुःख या कष्टहरू पनि प्रभु बोकेर आएको छौँ होला। र प्रभु हामी प्रार्थना गर्छौँ कि तपाईँ यस वचनबाट हामी हरेकको जीवनको परिस्थिति अवस्था जस्तै किन नहोस्, तपाईँ हामीसँग बोल्नुहोस्। हामी तपाईँको दासहरू तपाईँको आवाजलाई सुन्नको लागि तयार छौँ। प्रभु तपाईँ बोल्नुहोस्, येशू ख्रीष्टको नाउँमा आमेन। मण्डली परिवार, म आशा गर्छु कि तपाईँहरू सबैजना यो कुरासँग चाहिँ मसँग सहमत हुनुहुन्छ होला कि हामी मानिस जाति चाहिँ हाम्रो जीवनमा हरेक कुराको लागि हामीहरू तयार भएर बसिरहेको हुन्छौँ। एभ्रिथिङ, सबै कुराको लागि। अब साधारण उदाहरण हेर्नुहोस् है, आज जस्तो चर्च आउनुभयो तपाईँहरूलाई, हामी यहाँ चर्च आउनुको लागि पनि पहिला हामी तयार भइरहेको हुन्छौँ। कस्तो लुगा लाउने हो, कुन चाहिँ प्यान्ट लाउने हो, कुन चाहिँ जुत्ता लाउने हो, हामी तयार हुन्छौँ। अनि स्पेसली हामीहरू तब बेसी तयार हुन्छौँ जब हामीलाई थाहा हुन्छ कि हाम्रो जीवनमा अगाडि के हुन लागेको छ। अब त्यसको लागि पनि उदाहरण, यदि अब आज हामीलाई थाहा छ कि भोलिको दिनमा चाहिँ हाम्रो घरमा पाहुना आउँछ भनेर, अनि यदि हामीलाई थाहा छ भोलिको दिनमा पाहुना आउँछ भनेर, हामी आज नै एक दिन अगाडि नै घर चाटाक चिटिक पारेर राख्ने, रासिन पानीहरू रेडी गरेर राख्ने, पाहुना आउँदा उनीहरूलाई के के खाना दिनुपर्ने, के को मासु पाक्नुपर्ने, कस्तो दाल पाक्नुपर्ने, स्यालेड बनाउनु कि नबनाउनु, हामीहरू त्यसको लागि पनि तयार भएर बसिरहेको हुन्छौँ। जब जब जे जे कुरा हाम्रो जीवनमा हामीलाई थाहा हुन्छ कि अब यो हुन लागेको छ भनेर, त्यसको लागि हामी तयार भएर बस्छौँ। अब जीवन सहरमा काम गर्दै गर्दा बुढेसकालमा जाँदै जान्छ। त्यसको बाद अब बुढेसकालमा सहरमा काम गर्दा गर्दै अब अगाडि चाहिँ के गर्ने जीवनमा, अब घर फर्केर जाने गाउँमा, त्यहाँनिर हाम्रो घरहरू तयार भएको छ कि छैन है, घर बन्ने कि बन्नेन, त्यहाँनिर आँगनहरू रेडी छ कि छैन, त्यहाँनिर कि गाउँमा गएर बिजनेस गर्ने हो, यो सबैको तयारी हामी अहिलेदेखि गर्न थाल्छौँ। अब तपाईँहरू जोहरू प्यारेन्ट्सहरू हुनुहुन्छ, नानीहरूले इक्जाम लेख्दैछ होइन, अब नानीहरू बिस्तारै अब इक्जाम लेख्दै अन्त उनीहरूको स्कुल सकिँदै जान्छ। अनि प्यारेन्ट्सहरू अहिलेदेखि नै तयारी कि नानीलाई चाहिँ अब अगाडि दिनमा गएर के पढाउनु पर्ने, के फिल्डमा नानीहरूलाई अगाडि बढाउनु पर्ने, त्यसको लागि हामीहरू तयारी भइरहेको हुन्छौँ। अनि हाम्रो जीवनमा यस्तै धेरै प्रकारको कुराहरू छ जसको लागि चाहिँ हामीहरू एकदमै पहिल्यैदेखि नै तयार भएर, प्रिपेयर्ड भएर, रेडी भएर हामी बसिरहेको हुन्छौँ। अनि यो कुराहरू गर्नु नराम्रो होइन, एकदमै राम्रो कुरा हो कि हामीहरू सबै कुराको लागि तयारी भएको। तर हाम्रो जीवनमा एउटा यस्तो कुरा चाहिँ छ जसको बारेमा चाहिँ हामीलाई बार बार बताएको छ। हामीलाई थाहा छ कि त्यो कुरा हाम्रो जीवनमा हुनेछ, हामीलाई थाहा छ कि त्यो केवल हामी एउटा व्यक्तिको जीवन मात्रै होइन तर हरेक विश्वासीको जीवनमा हुनेछ भनेर हामीलाई थाहा छ। तरै पनि हामी त्यसलाई यति साह्रो नजरअन्दाज गर्छौँ कि हामीले अझैसम्म त्यो कुराको गम्भीरतालाई बुझेको छैनौँ। र त्यो चाहिँ के हो भन्दामा, त्यो चाहिँ हो परमेश्वर येशू ख्रीष्ट फेरि आउनुहुनेछ। यो सत्य त आज हामी सबैजनालाई थाहा छ, हरेक विश्वासीलाई थाहा छ कि ख्रीष्ट फेरि फर्केर आउनुहुनेछ र यो संसार एउटा नयाँ संसार हुनेछ भनेर। तरै पनि दुःखको कुरा यो छ कि हामीहरू कोही पनि यसको लागि तयार भएको छैनौँ, न हामी त्यसको बारेमा सोध्छौँ। यहाँनिर लुका 4 पदले के भन्छ हेर्नु, तिमीहरू पनि तयार रहो किनकि तिमीहरूले नचिताएको बेलामा मानिसको पुत्र आउनेछ। फेरि 46 पदले भन्छ कि त्यसले आशा नगरेको दिन र नचित्याएको घडीमा त्यसका मालिक आउनेछ भनेर। अब केवल यो खण्डमा मात्रै हामीलाई येशू ख्रीष्ट चाहिँ आउनुहुन्छ भनेर बताएको छैन, तर अरू खण्डमा पनि छैन। तपाईँले अब दानियल 7:13 पढ्नुभयो भने त्यहाँ लेखेको छ कि राति मैले मेरो दर्शनमा हेरेँ र त्यहाँ मेरो सामु आकाशका बादलका साथ आइरहनु भएको एकजना मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो। उहाँ ती अति प्राचीन कहाँ आउनुभयो र उहाँको सामु उपस्थित गराइनुभयो। उहाँलाई अधिकार, महिमा र सार्वभौमिक शक्ति दियो र हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उहाँको आराधना गरे। उहाँको प्रभुत्व अनन्तसम्म रहने प्रभुत्व छ जुन चाहिँ कहिले टल्ने छैन र उहाँको राज्य त्यो हो जुन कहिले नष्ट हुने छैन। कति स्पष्ट रूपमा चाहिँ जब ख्रीष्ट आउनुहुन्छ कति सामर्थ्यपूर्वक रूपमा उहाँ आउनुहुन्छ भनेर हामीलाई बताएको छ। फेरि जब हामी प्रेरितहरूको काम 1:11 पढ्छौँ, त्यहाँ लेखेको छ कि तिनीहरूले भने, गालीलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ त्यसरी नै उहाँ फेरि आउनुहुनेछ भनेर। फेरि हिब्रू 9:28 भन्छ, त्यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नको लागि निम्ति होइन तर उत्साहपूर्वक उहाँको प्रतीक्षा गर्नेहरूलाई उद्धार गर्नको निम्ति। र मण्डली परिवार, आज हाम्रोमा प्रश्न यो होइन कि ख्रीष्ट चाहिँ के फर्केर आउनुहुन्छ कि आउनुहुन्न, तर हाम्रो लागि प्रश्न चाहिँ यो छ कि के हामीहरू तयार छौँ कि हामीहरू तयार छैनौँ? Are we prepared for the return of the Christ or not? प्रश्न चाहिँ यो छ। बाइबलले हामीलाई स्पष्ट गराउँछ कि ख्रीष्ट फर्केर आउनुहुनेछ, तर प्रश्न चाहिँ यो छ कि के हामीहरू तयार छौँ? Are we ready? अनि त्यही कारणले गर्दा आजको वचनको शीर्षक पनि यही छ, the coming of Christ. शीर्षक छ ख्रीष्टको आगमन। यसलाई चेन्ज गरिदियो होला यो स्लाइडलाई। अब विगतको 2 हप्ता अगाडि हामीले हेर्दै थियौँ एउटा धनी मूर्ख मानिसको बारेमा, होइन? त्यो मानिसलाई जब हामीले देखेको थियौँ, ऊ एकदमै बाहिरी रूपमा एकदमै सफल थियो त्यो मान्छे। उसलाई सांसारिक रूपमा जब उसलाई देखेको थियो, मान्छेहरूले उसलाई एकदमै सफल भनेर भन्ने गर्थ्यो। उसको भूमिले एकदमै बेसी उब्जनी गरेको थियो, उसको ढुकुटीहरू एकदमै भरिन लागेको थियो, उसले आफ्नो भविष्यलाई चाहिँ के छ एकदमै सेक्योर बनाएर राखिरहेको थियो। अनि बाहिर रूपमा जब त्यो व्यक्तिलाई हामीले हेर्दै थियौँ, त्यो एकदमै सफल व्यक्ति थियो। तर एउटा समयले चाहिँ सबै कुरा बदलिदिन्छ। त्यहाँनिर प्रभुले के भन्नुभएको छ त्यहाँनिर कि ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ। This night your soul is required of you भनेर। यो धनी मानिस जो थियो, मूर्ख धनी मानिस, त्यसले सालौँ सालको लागि अगाडि के के म गर्छु भनेर उसको लागि उसले तयार भएर बसिरहेको थियो है। उसले आफ्नो भएको सबै साधनहरूलाई क्यालकुलेट गरेर राखिरहेको थियो। उसले आफ्नो धन सम्पत्तिहरूलाई एकदमै जोगाएर राख्ने, नयाँ म ढुकुटीहरू बनाउँछु, अझै ठुल्ठुलो ढुकुटी बनाउँछु र त्यहाँनिर मेरो सबै म के भन्छ जति पनि उब्जनी छ त्यहाँ राख्छु भनेर उसले अगाडिको भविष्यलाई चाहिँ एकदमै कम्फर्टले भरेको है, एकदमै आरामले भरेकोले देखिरहेको थियो। तर ऊ एउटा कुराको लागि चाहिँ तयार थिएन त्यहाँनिर। उसको जीवनमा जति नै आशिष प्रभुले दिए तापनि एउटा कुराको लागि र त्यो एउटा रातको लागि चाहिँ ऊ तयारी थिएन कि त्यो रात जब चाहिँ उसकोबाट त्यो प्राण लगिनेछ। या आजको खण्डमा हेर्नु पर्ने त्यो रात या त्यो दिन, त्यो कुनै पनि समय जब ख्रिस्ट फेरि आउनुहुनेछ। अनि यही खतराको बारेमा चाहिँ प्रभुले हामीलाई विगतको हप्ता बताइरहनु भएको थियो कि एक व्यक्तिले चाहिँ प्रभावशाली जीवन निर्माण गर्नु सक्छ र एउटा व्यक्तिले एउटा प्रभावशाली जीवन चाहिँ निर्माण गर्नु सक्छ, तर त्यही साथसाथै उसले अनन्ततालाई चाहिँ पूर्ण रूपमा उसले गुमाउनु पनि सक्छ। हामीहरू अहिलेको संसारमा यो छ, हामी सबैको लागि तयारी हुन्छौँ, तर अनन्तताको लागि हामीहरू तयार हुँदैनौँ। अब यहाँनिर यो खण्डमा जे छ, येशू ख्रिस्टले सेम त्यही मान्छेहरूलाई पढाइरहनु भएको छ। त्यही भिड छ त्यहाँनिर, त्यही व्यक्तिहरू छ, त्यही चेलाहरू छ, त्यही भिडमा चाहिँ। अनि सबैजना चेलाहरूले सुनिरहेको छ। अनि अहिले पनि प्रभुले अनन्तताको बारेमै बताइरहनु भएको छ। 35 पद, आजको खण्डलाई हेर्नुहोस्, यहाँनिर के लेखेको छ 35 पदमा कि तिमीहरूका आफ्ना कम्मर कस र तिमीहरूका बत्ती बालिराख भनेर लेखेको छ 35 पदमा। फेरि 36 पदमा अझ एउटा चित्र हामीलाई दिएको छ कि तिमीहरू ती मानिसहरू जस्तो हो जसले आफ्नो मालिक विवाहको भोजबाट फर्किआएर ढकढकाउँदा तिनको निम्ति झट्टै ढोका खोलिदिनेछन् भनेर। अब यो चित्र जे छ नि, त्यो समयको मान्छेहरूको लागि चाहिँ एकदमै फेमिलियर या फिर एकदमै परिचित हुनसक्छ, किनभने अब यहुदीहरूको जे विवाह हुने गर्थ्यो त्यो ज्यादातर इभिनिङको टाइममा, रातिको समयमा त अन्धकार भएर उनीहरूको विवाहहरू हुने गर्थ्यो त्यो समयमा चाहिँ यहुदीहरूको विवाहहरू। अनि जब पनि मालिक घरबाट निक्लेर गयो भने चाहिँ उसले सम्पूर्ण रूपले चाहिँ आफ्नो नोकरहरूका आफ्नो घरलाई छोडेर जान्छ। अनि जति बेला पनि अब राति या त बिहान बिहानखेरि जब ऊ फर्केर आउँछ, उसले चाहिँ यो कुरालाई एक्सपेक्ट गर्छ कि के हो, मेरो नोकरहरू चाहिँ तयार होस्, जब म आउँछु उसले चाहिँ के होस्, मेरो लागि दैलो खोलिदियोस् र अरू घरमा जो पनि छ उनीहरूको लागि पनि ख्याल राखोस् भनेर। अब त्यही साथसाथै नोकरहरूलाई थाहा हुँदैन थियो। अहिलेको टाइममा त हाम्रोमा फोन छ, वाट्सएप छ होइन, हामी लु आउँदैछु है घरमा यसो खानासाना तताइराख है, चिया बनाइराख है, खानु मन छ भनेर हामी भन्छौँ। तर त्यो समयमा यस्तो केही साधनहरू थिएन। अनि नोकरहरूलाई थाहा हुन्थेन कि अब उनीहरूको मालिक चाहिँ कहिले फर्केर आउँछ भनेर। तर जति बेला पनि मालिक फर्केर आयो, नोकरहरू चाहिँ त्यो मालिकको सेवा गर्नको लागि चाहिँ त्यो दैलोलाई झट्टै खोल्नको लागि चाहिँ तयार हुनुपर्छ। अनि त्यही कारणले गर्दा धेरैजना उनीहरू रातभरि जागा पनि बस्थे, त्यो बत्ती जे छ है त्यसलाई बालेर राखिरहने गर्थे। यसले चाहिँ उनीहरू एकदमै सचेत भएर, एकदमै अलर्ट भएर उनीहरू बसिरहेको चित्रलाई देखाउँछ। अब त्यही साथसाथै यो कुराले चाहिँ हाम्रो विश्वासी जीवनको बारेमा चाहिँ एकदमै सुन्दर कुरालाई हामीलाई यहाँनिर दृश्य पनि देखाइरहेको छ। आज हाम्रो जीवनबाट पनि जसरी त्यो मालिक थोरै समयको लागि विवाहको लागि गएको छ, त्यसरी नै हरेक विश्वासीको लागि, हरेक जनको लागि परमेश्वर येशू ख्रिस्ट पनि थोरै समयको लागि हामीबाट टाढो जानुभएको छ। अनि उहाँले भन्नुभएको छ, उहाँले वाचा गर्नुभएको छ कि म चाहिँ फर्केर आउँछु भनेर। अनि यो जुन चाहिँ मण्डली चाहिँ छ, यो चाहिँ प्रभु येशू ख्रिस्ट पहिला आउनुभएको र प्रभु फेरि आउनुहुन्छ त्यो समयको बिचमा अहिले जिरहेको छ। र प्रश्न चाहिँ मैले अघि बताइरहेको छु कि प्रश्न चाहिँ यो होइन कि ख्रिस्ट आउनुहुन्छ कि आउनुहुन्न, प्रश्न यो छैन हाम्रो लागि। प्रश्न चाहिँ यो छ कि के हामीहरू तयार छौँ कि छैनौँ, कि जब उहाँ चाहिँ दैलोमा आएर ढकढकाउनुहुन्छ त्यो समयमा चाहिँ के हामीहरू झट्टै त्यो दैलोलाई खोल्नको लागि तयार छौँ कि छैनौँ, प्रश्न चाहिँ यो छ हाम्रो लागि। अनि यहाँनिर प्रभु येशू ख्रिस्टले दुईटा सत्यतालाई हामीलाई बताउनुहुन्छ कि जब हामीलाई उहाँको बारेमा बुझ्छौँ कि हामीले चाहिँ कुन प्रकारले चाहिँ उहाँ जबसम्म आउनुहुन्न त्यो समयमा चाहिँ हामीले कसरी जीवनलाई जिउनु पर्ने भन्ने कुरालाई बताउनुहुन्छ। र पहिलो कुरा चाहिँ यहाँ भन्नुहुन्छ चाहिँ प्रभुले कि प्रभुको पुनरागमनको लागि तयारी, the readiness for Lord's return. अनि पहिलो बिन्दु आजको यही छ। अब जब प्रभुले यो खण्डलाई सुरु गर्नुहुन्छ नि, एकदमै स्पष्ट रूपले उहाँले एउटा आज्ञा दिनुहुन्छ र त्यो आज्ञा चाहिँ के छ भने कि तिमीहरू आफ्ना कम्मर कस र तिमीहरूका बत्ती बालिराख भनेर बताउनु भएको छ। अब यो चित्रलाई बुझ्नको लागि चाहिँ हामीले त्यो समयको जुन चाहिँ संस्कृति छ नि, त्यसलाई बुझ्नु एकदमै जरुरी छ। अब कम्मर कस भन्दा अहिलेको टाइममा हाम्रो बेल्ट छ है, जे प्यान्टमा हामी बेल्ट लाउँछौँ, त्यो समयमा चाहिँ उनीहरूको एकदमै लामो यस्तो गाउन जस्तो हुने गर्थ्यो, मेनहरूले लाउने, जिउजहरूले लाउने ठुलो एउटा रोब हुन्थ्यो। अनि त्यसमा चाहिँ उनीहरूले डोरी जस्तो हुन्थ्यो, जसलाई उनीहरूले कस्ने गर्थे। अनि यसको अर्थ चाहिँ के थियो भने कि जब पनि नोकरहरूलाई काम गर्नु पर्यो या कुनै पनि मान्छेलाई काम गर्नु पर्यो भने चाहिँ उनीहरू एकदमै फ्रिली मुभ हुन सकोस्। हामी कोही बेला अब यस्तो यस्तो हातहरू पटाउँछ नि काम गर्दै गर्दा, प्यान्टहरू माथि सोर्छौँ, त्यस्तै प्रकारले यहुदीहरूले पनि आफ्नो कम्मर कस्ने गर्थे कि भए उनीहरू छिटो छिटो कुद्नु सकोस्, हतारिँदै काम गर्नु सकोस्, सबै कुरा झट्टै होस् भनेर उनीहरूले चाहिँ कम्मर यसरी कस्ने गर्थे। र यो चित्र चाहिँ त्यहाँनिर देखाइरहेको छ यहुदीहरूको लुगाले अनुसार, यो अनुसार चाहिँ। र यसको अर्थ चाहिँ के हो भने कि म तयार छु, म काम गर्न लागि म तयार छु भन्ने चाहिँ चित्रलाई यहाँनिर देखाइरहेको छ। अनि जब येशू ख्रीष्टले भन्नुहुन्छ कि आफ्नो कम्मर कस, यहाँनिर प्रभुले एकदमै सामर्थ्यपूर्व चित्र चाहिँ आफ्नो चेलाहरूलाई देखाइरहनु भएको छ। र त्यो चाहिँ के हो भने तिमीहरूको आत्मिकी तयारीको लागि बताइरहेको छ यहाँनिर। यो केवल एउटा शारीरिक रूपमा कम्मर कस्नु मात्रै होइन, तर तिमीहरू चाहिँ आत्मिक रूपमा पनि तयार हो भनेर। आज प्रिय, यो क्रिस्चियन जीवनको अर्थ चाहिँ केवल लापरवाह र निष्क्रिय रूपमा जिउनु मात्रै होइन त। यो चाहिँ संसारका कुराहरूबाट चाहिँ विचलित भएर जीवन बिताउनको लागि मात्रै होइन है। बरु चाहिँ यसले हामीलाई के बताउँछ भने एउटा इसाई जीवन चाहिँ, एउटा विश्वासीको जीवन चाहिँ सतर्कताले है, गम्भीरताले र आत्मिकी तयारीले भएर साथमा चाहिँ त्यसलाई जिएर चाहिँ हामीहरू बाँच्नेको बारेमा हो। यहाँनिर हामी कहिले पनि केयरलेसली है, कहिले पनि सतर्क नभएर हामी जिउन सक्दैनौँ। हामीहरू हर समय नै ख्रिस्टलाई भेट्नको लागि तयार हुनुपर्छ। सायद अहिले बस्दा बस्दा अहिले झिप्लिक्क मात्रै लाइट हुँदा बित्तिकै यदि प्रभु आउनुभयो भने के हामीहरू तयार हुन्छौँ उहाँलाई भेट्नुको लागि? प्रिय, आज यो प्रकारको कुरा चाहिँ यहाँनिर हामीलाई प्रभु येशू ख्रीष्टले बताइरहनु भएको छ कि के तिमीहरू चाहिँ आत्मिक रूपमा चाहिँ उहाँलाई भेट्नको लागि तयार छौ कि छैनौ? अनि फेरि अर्को चित्र प्रभुले दिनुहुन्छ कि तिमीहरूको बत्ती बालिराख, किप your lamps burning भनेर। अब फेरि अब इतिहासमा जाउँ होइन, यो कुरालाई बुझ्नुको लागि इतिहासमा त्यस समयमा उनीहरूको जुन चाहिँ धिब्री बत्ती हुन्छ है, त्यो धिब्री चाहिँ माटोले बनिने गर्थ्यो र त्यहाँभित्र तेल हुन्छ र त्यहाँबाट एउटा लुगा निक्लिने गर्थ्यो अनि उनीहरूले बाल्ने गर्थ्यो त्यसलाई। अब जब त्यो बल्दै जान्छ, भित्रको तेल सकिँदै जान्छ। अनि यदि त्यो बत्तीलाई ध्यान दिएन भने चाहिँ जस्तो तेल सकिन्छ त्यो बत्ती निभ्ने गर्थ्यो। अनि जो चेलाहरू छ उहाँहरू चाहिँ एकदमै सतर्क हुनुपर्थ्यो र उनीहरूले बत्तीलाई चाहिँ हेरिराख्नुपर्ने कि कतै यो बत्ती अब निभ्नु आँटेको छ कि छैन भनेर। यदि निभ्ला जस्तो भयो भने त्यसमा फेरि तेल हालेर त्यसलाई रातभरि बालिराख्ने काम जब जब मालिक घरबाट त्यसलाई गर्ने पर्थ्यो है। अब यो चित्रले चाहिँ के देखाउँछ भने यो बलिरहेको बत्तीले चाहिँ हामीलाई सतर्कताको एउटा प्रतीक दिन्छ है। यसले चाहिँ देखाउँछ कि कोही मान्छे छ जो चाहिँ जागा छ, अहिले पनि सुतेको छैन, ऊ रेडी छ। कोही मान्छे छ जो चाहिँ सचेत छ, उसको वरिपरि के भइरहेको छ भनेर। अनि एट the same time अझ एउटा चित्र देखाउँछ, यसले बताउँछ कि कोही चाहिँ घरमा पर्खिरहेको छ भनेर। बत्ती बलेको चित्रले चाहिँ कुरा देखाउँछ कि कोही छ घरमा जसले पर्खिरहेको छ, प्रभु आउनुहुन्छ, मालिक आउँछ र म पर्खिरहेको छु भनेर। तर दुःखको कुरा के छ भने त हामी कसैले पनि त्यो दिनलाई पर्खेको छैनौँ। हामी हरेकलाई नै मृत्युदेखि डर लाग्छ। अलिकति अलिकति चोट लागोस् त, अलिकति ग्यास्ट्रिक नै होस् त हामीलाई, ला के भयो है, अलिकति त्यो इक्जाम के भन्छ बाटोतिर हिँड्दै गर्दा क्लोज कल भन्छ नि है, एक्सिडेन्ट हुँदा हुँदै बाँच्छ नि, अब आज त बाँचेँ। हाम्रो लागि हामीले अहिलेदेखि नै लाइफ इन्सुरेन्स, एक्सिडेन्टल इन्सुरेन्सहरू बनाएर बसिरहेको हुन्छौँ है। हामीहरू कहिले पनि चाहिँ मृत्युको लागि तयार हामी कोही पनि भएको हुँदैन प्रिय। तर यहाँनिर यो बत्ती बालेको चित्रले हामीलाई देखाउँछ कि हामीहरू तयार छौँ, हामीले पर्खिरहेको छौँ र जबसम्म मालिक आउनुहुन्न तबसम्म चाहिँ त्यो ज्योति चाहिँ मेरो जीवनमा बलिरहन्छ। त्यो चित्रले देखाइरहेको छ हामीलाई। प्रिय, आज हाम्रो जीवन चाहिँ आत्मिक रूपमा ख्रिस्टलाई भेट्नको लागि तयार हुनुपर्छ। आज हाम्रो जीवनहरू चाहिँ हामीले यत्तिकै आत्मिक रूपमा हामीहरू सुतेर बिताउन सक्दैनौँ। हामीहरूले लापरवाह प्रकारले हामीले जीवनलाई जिउन सक्दैनौँ। आज संसारले हामीलाई भट्काउनको लागि धेरै कुराहरू ल्याएको छ। आज तपाईँ अनि म दुखित हौँ त यहाँनिर, तपाईँ अनि म बरु घरमा गएर टिभी हेर्छौँ होला, रिल्स कोटाउँछौँ होला, जवानहरूले त नेटफ्लिक्समा जान्छ होला होइन, के ड्रामाहरू हेर्छ होला, दुखित लभ स्टोरीहरू हेर्छौँ होला। तर हामी कहिले पनि प्रभुसँग त्यो समय स्पेन्ड गर्नु चाहिँ चाहँदैनौँ। हामीले कहिले पनि आत्मिक रूपमा चाहिँ हामीहरू जागिरहेको हामी कहिले पनि चाहँदैनौँ। हामीहरूलाई यो संसारमा हामीहरूलाई भट्काउने, हामीलाई डिस्ट्र्याक्ट गर्ने धेरै कुराहरू छ, तर प्रिय प्रश्न चाहिँ यो छ कि के आज हामीहरू तयार हुनेछौँ कि छैनौँ है? कि के आज हामीहरू सतर्क हुनेछौँ? के आज हामीहरू वाचफुल हुनेछौँ? के आज हामीहरू रेडी हुनेछौँ? के आज हामीहरू आफ्नो कम्मरलाई कस्नको लागि तयार छौँ? के आज हामीहरू चाहिँ त्यो हाम्रो जीवनमा चाहिँ ख्रिस्टको बत्ती चाहिँ जलिरहेको छ कि छैन भनेर त्यसलाई हेर्दै त्यो बत्ती यदि बुझ्ला जस्तो भएको छ भने, दुःख र कष्ट र हुरी बतास चल्दा हाम्रो जीवनमा त्यो बत्ती बुझ्ला जस्तो भयो भने के त्यो बत्तीलाई फेरि पनि बाल्नको लागि हामीहरू तयार हुन्छ कि हुँदैनौँ? यो चित्र चाहिँ हामीलाई यहाँ राखेको छ। सो पहिलो कुरा हामीलाई बताएको छ कि हामीहरू चाहिँ जब परमेश्वर येशू ख्रीष्ट फर्केर आउनुहुन्छ त्यसको लागि तयार बस्नु भनेर। अब अर्को कुरा, हामी मानिस जाति चाहिँ एकदमै हामीहरू विद्रोहीहरू छौँ, रेबल्सहरू। हामीलाई कसैले ओ यस्तो यस्तो गर न, या त इभन पास्टरले पनि ओ तिमी यस्तो नगर है, तिमीले यस्तो यस्तो गर्नु हुँदैन, राम्रो होइन भन्यो भने घरमा गएर त्यो को हो मलाई भन्ने, को हो त्यसलाई सिकाउने मलाई, हो कि होइन? हामीलाई कहिले पनि मन पर्दैन कि कसैले हामीलाई आएर भनोस् कि मैले मेरो जीवनलाई कसरी जिउनुपर्छ भनेर। मै मेरो जीवनको मालिक हो, म जस्तो चाहन्छु त्यसरी जिउँछु। हामी मनुष्य जातिलाई कहिले पनि कसैले कुन प्रकारले तिमीले जीवनलाई जिय भनेर हामीलाई सुन्नु मन पर्दैन। र प्रभुले हामीलाई जब तिमीहरू तयार रहौ भनेर भन्नुभएको छ नि, कि म फर्केर आउँदैछु तिमीहरू तयार रहौ भनेर भन्नुभएको छ, उहाँले अरू पनि कारण दिनुहुन्छ कि किन चाहिँ तिमीहरू तयार बस्नुपर्छ है। र अर्को पहिलो कुरा हामीले देख्यौँ कि जो मालिक छ उहाँ चाहिँ फर्केर आउनुहुन्छ, त्यही कारणले गर्दा हामीहरू तयार बस्नुपर्छ। अब दोस्रो कुरा चाहिँ के छ भने कि किन चाहिँ हामीहरू तयार बस्नुपर्छ, किनभने जो विश्वासयोग्य नोकर छ उसलाई चाहिँ प्रभुले आशिष पनि दिनुहुन्छ। 37 पद, अघिसम्म खोकी लागेको थिएन मलाई हो, अब खोकी लागेको लागेको छ अब चाहिँ। 37 पदमा हेर्नुहोस् न, ती नोकरहरू धन्यका हुन् जसका मालिक घर आउँदा तिनीहरूलाई जागिरहेको भेटाउनेछ भनेर। अब हेर्नुहोस् है, यो जो नोकरहरू जो तयार छ उनीहरूलाई प्रभुले धन्य हो मात्रै भनेको छैन, तर प्रभुले उनीहरूको लागि के गर्नुहुन्छ त्यसको के लेखेको छ कि साँच्चै म तिमीहरूलाई भन्दछु, तिनले आफ्नो पटुका कसेर तिनीहरूलाई खान बसाउनेछन् र आएर तिनीहरूको सेवा गर्नेछन् भनेर। अब जब त्यो मान्छेहरूले यो समयमा सुनिरहेको थियो नि कुरालाई, उनीहरू छक्कै पर्नु सक्छ, किनभने कुनै पनि एउटा साधारण परिस्थितिमा नि एउटा मालिकले चाहिँ नोकरको सेवा कहिले पनि गर्दैन, त्यो जग्गामा कहिले नगर्नुपर्ने चित्र हो। तर यहाँ के चित्र लेखेको छ कि मालिक आफैले चाहिँ जब फर्केर आउनेछ ऊ आफ्नो सेवकहरूलाई उसले सेवा गर्नेछ, उनीहरूको लागि खुवाउनको लागि बसाउनेछ भन्ने चित्र यहाँनिर देखाइरहेको छ अब यहाँनिर। र यहाँनिर चाहिँ प्रभुले यस्तो खालको चित्र देखाउनु भएको छ हामीलाई कि जो मालिक छ नि, यो चाहिँ यति साह्रो अनुग्रहकारी छ, यति साह्रो दानी छ ऊ, कि जो पनि नोकरहरूले चाहिँ, जो पनि उसको दासहरूले उसको सेवा गरिरहेको छ भने उसलाई पनि उहाँले आदर अनि सम्मान दिनुहुन्छ। अनि यो चाहिँ यसले चाहिँ यो खण्डले चाहिँ यो पदले हामीलाई ख्रिस्टको बारेमा एकदमै दामी, एकदमै एकदमै सुन्दर चित्र देखाउँछ कि यस जीवनमा उहाँलाई विश्वासयोग्यतापूर्वक सम्मान गर्नेहरूलाई चाहिँ एक दिन उहाँले पनि सम्मान गर्नुहुन्छ। प्रिय, जब हामी फेरि पनि ख्रिस्ट फर्केर आउनुहुन्छ भनेर पर्खेर बसिरहेको छ भने नि, के आज हामीले पनि उहाँलाई आदर अनि सम्मान दिने कार्यहरू हाम्रो जीवनमा गरिरहेको छौँ? जब तपाईँहरू घरमा एक्लै हुनुहुन्छ, जब तपाईँलाई जवाबदेही दिने तपाईँको जीवनमा कोही पनि हुँदैन, जब तपाईँ नै एउटा लिडर हुनुहुन्छ, कि के तपाईँहरूले प्रभुलाई महिमा दिने कार्यहरू गर्नुहुन्छ कि हुनुहुन्न? जो विश्वासयोग्य व्यक्तिहरूले, जो विश्वासयोग्य दासहरूले चाहिँ प्रभुलाई पर्खिँदै गर्दा विश्वासयोग्यताले सेवा गरिरहेको छ भने चाहिँ प्रभुले जब फर्केर आउनुहुन्छ नि, त्यो व्यक्तिहरूलाई पनि आशिष दिनुहुन्छ, उनीहरूको पनि सम्मान गर्नुहुन्छ भन्ने चित्रलाई यहाँनिर देखाइरहेको छ। अनि योभन्दा ठुलो चित्र आज हामीलाई केही नै हुनसक्छ होला कि हाम्रो प्रभु जसलाई चाहिँ हामीलाई सृष्टि गर्नुभयो कि उहाँले नै आज हामीलाई खुवाउनुहुन्छ, पिलाउनुहुन्छ, सँगै राख्नुहुन्छ। योभन्दा दामी चित्र केही नै होला हाम्रो लागि। अब कतिजनालाई त असम्भव लाग्छ कि कसरी चाहिँ हाम्रो प्रभु यस्तो महानले चाहिँ कसरी चाहिँ हाम्रो सेवा गर्ला, कसरी हामीलाई खानु बसौला। तर प्रिय, आज त्यो क्रुसलाई हेर्नुहोस् अनि तपाईँहरू भन्नुहोस् कि प्रभुले त्यो गर्नु हुँदैन होला भनेर। कि रोमीले हामीलाई के भन्छ कि हामीहरू पापी छँदा नै चाहिँ ख्रिस्ट हाम्रो लागि मर्नुभयो भनेर। जब हामी डिजर्भ नै गर्दैनौँ त्यो समय पनि ख्रिस्ट हाम्रो लागि मर्नुभयो, त्यो क्रुसमा चढ्नुभयो भने है, सोच्नुहोस् कि हामीहरू विश्वासयोग्य हुँदा झन् ख्रिस्टले हाम्रो लागि के गर्नु सक्नुहुन्छ होला।
यो असम्भव छैन प्रिय। आज तपाईँ अनि मेरो जीवनमा प्रभुले यो कार्यलाई विश्वासयोग्य भएर जब हामी बस्छौँ भने यो कार्यलाई गर्नुहुन्छ र त्यही कारणले गर्दा हामीहरू तयार भएर बस्नुपर्छ। अब तेस्रो कुरा कि किन तयार भएर बस्नु? किनभने ख्रिस्ट चाहिँ त्यो समयमा आउनुहुन्छ जब चाहिँ हामीले उहाँलाई कहिले चित्याएकै हुँदैनौँ, हामीले सोचेकै हुँदैनौँ। लुका अब 39:40 हेर्नुहोस् न। तर यो जान कि चोर कुन बेला आउँछ भनेर घरको मालिकले जानेको भए तिनी जागा बस्ने थिए र चोर घर फर्केर पस्न दिँदैन थिए। तिमीहरू पनि तयार रह, किनकि तिमीहरूले नचिताएको बेलामा मानिसको पुत्र आउनेछ भनेर प्रभुले अझै एउटा यहाँनिर चित्र, एउटा इलस्ट्रेसन, एउटा उदाहरण दिनुहुन्छ यहाँनिर है। अनि उहाँले चाहिँ ख्रिस्ट चाहिँ कस्तो प्रकारले आउनुहुन्छ भन्दा एउटा चोर जसरी घरमा आउँछ त्यसरी नै आउँछ भनेर भनेको छ। चोरले कहिले पनि आज बेलुका चाहिँ आउँदैछु म भनेर अब कसैलाई भन्दैन, हामीलाई थाहा हुँदैन चोर कति बेला आउँछ भनेर, किन भनेर घरको ओनरलाई कि अब चाहिँ एडभान्समै भनिदिइराख्छु म कि आज चाहिँ म आएर चोरी गर्छु भनेर भनेको हुँदैन। त्यो अचानक आउँछ, सडनली आउँछ, हामीले नचिताएका बेलामा त्यो चोर आएर कहिले चोरी गरेर लान्छ हामीलाई थाहा पनि हुँदैन है। अनि यदि एउटा हामीलाई थाहा छ, अब हामीलाई घरमा बस्दै गर्दा हामीलाई थाहा भयो कि आज चाहिँ चोर आउँछ हाम्रो घरमा भन्यो भने हामीहरू तयार बस्छौँ। हाम्रो एक टाइम गाउँमा चाहिँ हामीहरू बसिराख्दा हामी एकदमै यङ एजकोमा थियौँ, म 18 इयर्स, 18-19 इयर्सको हुँदा चाहिँ एक दिन हाम्रो घरको छानामा जोडले ढुङ्गा हेरेको कसैले ठ्याङ्ग बज्यो। अन्त हामी घरबाट बाहिर निक्लेर आयो, फेरि ढुङ्गा आएको अनि हामी खुर्रै कुद्दै गयो माथि जङ्गलपट्टि। अन्त हेर्छु त मान्छे त कोही छैन, तर अब छानामा चाहिँ ढुङ्गा हिर्काउँदैछ, कसले हिर्काउँदैछ अब। अन्त यस्तै कमसेकम 2-3 दिन लगातार यसरी ढुङ्गा हिर्काउने गऱ्यो घरमा अब। अन्त एक दिन चाहिँ हामी सबै जवान केटाहरू भेला भयो, अनि भने यार हाम्रो घरमा ढुङ्गा हिर्काउँदैछ, आज चाहिँ हामीहरू पक्रिनुपर्छ, यो चाहिँ को हो ढुङ्गा हिर्काउने। हामीहरू तयार भयो सब जवान केटाहरू सबैजना माथि जङ्गलमा गएर कोही रुखमाथि चढिरहेको, कसैको हातमा टर्च, कोही घाँसमा यसरी सुतिरहेको, रेडी छ अब कहाँ माथि ढुङ्गा हिर्काउँछ, को हो यो ढुङ्गा हिर्काउने भनेर तयार भएर अब आज चाहिँ यसलाई पक्रिनै पर्छ भनेर हाम्रो ढुङ्गामा छाना ठ्याङ, छानामा ढुङ्गा बज्यो ठ्याङ, सबै केटाहरू खतरा खुदुक टर्च बालेर खेद्दै खेद्दै गयो भरे एउटा केटा रहेछ त्यहाँनिर, पुरा एउटा त्यो ड्रग्स गर्ने केटा थियो रहेछ है, उसलाई पक्रियो त्यहाँनिर पुरै। त्यसरी नै अब यदि आज हामीलाई थाहा छ भने कि हामीलाई चाहिँ को चाहिँ छ यहाँनिर, अब आज चाहिँ यसले हामीलाई कहीँ न कहीँ सताउँछ भन्यो भने, आएर चोरी हुन्छ भने हामीहरू तयार बस्छौँ। तर ख्रिस्ट चाहिँ प्रिय आज यस्तो समयमा आउनुहुन्छ जब चाहिँ तपाईँ अनि मैले चित्ताएको हुँदैनौँ र त्यही कारणले गर्दा चाहिँ आज तपाईँ अनि म चाहिँ तयार भएर बस्नको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यो छिट्टै पनि हुनसक्छ, त्यो ढिलो पनि हुनसक्छ। अब त्यो समय चाहिँ अब सर्टेन छैन हामीलाई, त्यो एकदमै अनसर्टेन छ। र त्यही कारणले गर्दा धेरैपल्ट आज हामीहरू लापरवाह प्रकारले हाम्रो जीवनलाई जिरहेको हुन्छौँ है। धेरैपल्ट हामीलाई जे असल कामहरू हामीले गर्नुपर्छ, जुन आत्मिक तयारीमा हामीहरू बस्नुपर्छ, त्यो प्रकारले हामी बस्दैनौँ। तपाईँहरूलाई थाहा छ होला कि थाहा छैन, एकपल्ट 2012मा नै संसार अन्त हुन्छ भनेर एकदमै खबर फैलिएको थियो है। को कोजना डराएर पनि 2012भरि मान्छेहरू डराउँदै बसिरहेको थियो। तर हामीलाई थाहा छैन कि ख्रिस्ट कहिले आउनुहुन्छ र यो संसारलाई फेरि पनि कहिले नयाँ बनाउनुहुन्छ भनेर। र त्यही कारणले गर्दा चाहिँ आज तपाईँ अनि म चाहिँ तयार हुनको लागि जरुरी छ, किनभने ख्रिस्ट कहिले पनि आउनु सक्नुहुन्छ। अनि यसलाई व्यक्तिगत रूपमा प्रिय आज यो कुरालाई सोच्नुहोस् अनि यो प्रश्नलाई आफूलाई सोध्नुहोस् कि ख्रिस्ट चाहिँ आज राति नै आउनुभयो भने के तपाईँहरू तयार हुनुहुन्छ उहाँलाई भेट्नुको लागि? कि यदि आज त्यो मालिकले आएर चाहिँ तपाईँको ढोकामा डक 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 गरेर नक गऱ्यो भने आजको दिनमा कि के तपाईँहरूको त्यो बत्ती जलिरहेको हुन्छ? कि के तपाईँहरूको कम्बर कसिरहेको हुन्छ? के तपाईँहरू आत्मिक रूपमा तयार हुनुहुन्छ? के तपाईँहरू सतर्क भएर बसिरहनु भएको हुन्छ कि हुन्न? कि आज हाम्रो जुन चाहिँ यो भक्तिको जुन चाहिँ ज्वाला, त्यो बत्ती छ, कि त्यो निप्दै जाँदैछ? प्रश्न चाहिँ यो छ हाम्रो लागि। यो कुरामा शङ्का नगर्नुहोस् कि ख्रिस्ट आउँछ कि आउँदैन। त्यो कुरामा पनि ध्यान नदिनुहोस् कि ख्रिस्ट कहिले आउँछ, मलाई थाहा छ कहिले आउँछ, तर यो कुरामा ध्यान दिनुहोस् कि के म तयार छु कि म तयार छुइनँ है। किनभने उहाँ एउटा पवित्र परमेश्वर हुनुहुन्छ, तर हामीले हाम्रो जीवनलाई कसरी जिरहेको छौँ त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ। अब एउटा इसाई जीवनमा चाहिँ हाम्रो जीवन चाहिँ केवल एउटा तयारीको जीवन मात्रै होइन, एट the same time हाम्रो जीवन चाहिँ जवाबदेही जीवन पनि हुन्छ। अनि यो कुरा चाहिँ हाम्रो यो खण्डको दोस्रो भागले बताउँछ। अनि आजको दोस्रो बिन्दु पनि यही छ, प्रभुको पुनरागमनमा जवाफदेहिता, the accountability on the Lord's return. अब पत्रुसले यहाँनिर प्रश्न सोध्छ। पत्रुस मलाई पुरा इन्ट्रेस्टिङ लाग्छ हुन्छ नि, जहाँ पनि केही न केही हुन्छ पत्रुस बोलि नै रहेको हुन्छ, केही न केही गरिरहेको हुन्छ। यहाँनिर पनि पत्रुसले 41 पदमा के भन्छ कि, तब पत्रुसले भने, हे प्रभु, के यो दृष्टान्त हाम्रो निम्ति मात्र बताउनु भएको हो कि अरू सबैको लागि? अब पत्रुसको यो क्वेसन एकदमै भ्यालिड छ, किनभने कोही बेला प्रभु अब सबै भिडसँग एकसाथ बात गर्नुहुन्छ, कोही बेला चाहिँ चेलाहरूलाई मात्रै उहाँले बोलाएर बात गर्नुहुन्छ। अब पत्रुसलाई चाहिँ जान्नु थियो कि प्रभु कोसँग बोल्नुभएको भनेर, कि सबैसँग बोल्नुभएको, कोसँग बोल्नुभयो भनेर। अनि यहाँनिर प्रभुले फेरि अझै एउटा कथा भन्नुहुन्छ यो कुरालाई बुझाउनुको लागि पनि। अनि यहाँनिर चाहिँ एउटा म्यानेजरको, एउटा भण्डारेको, एउटा स्टिवर्डको चित्रलाई दिएको छ, जसलाई चाहिँ प्रभुले एउटा घरको एउटा इन्चार्ज बनाएर राखेको छ। 42 पदमा के लेख्छ न, त्यो विश्वासी र बुद्धिमानी भण्डारे को हो जसलाई त्यसका मालिकले आफ्नो परिवारलाई निश्चित समयमा तिनीहरूको भागमा पर्ने भोजन दिनलाई खटाउनु भयो भनेर। अब त्यो समयको संस्कृतिमा चाहिँ, त्यो समयको कल्चरमा चाहिँ जो भण्डारी हुन्थ्यो नि, उनीहरू चाहिँ एकदमै विश्वासयोग्य सेवक भनेर उनीहरूलाई मान्ने थियो। एउटा मालिकले चाहिँ आफ्नो घरको सबै जिम्मेवारी त्यही म्यानेजरलाई, त्यही भण्डारलाई छोडेर जान्थ्यो। मेरो घरमा जो पनि मान्छेहरू छ उनीहरूलाई समयमा खाना दिनु है, जीवजन्तु छ उनीहरूलाई है घाँसफुसहरू हालिदिनु, सबैको ख्याल राख्नु, सबै कुरा समय समयमा तिमीले गर्नु, परिवारमा अशान्ति हुनुबाट, लडाइँ झगडा हुनुबाट बचाउनु भनेर उसलाई डल्लै घरको नै मालिकले उसको सबै जिम्मेवारी त्यो भण्डारेमाथि चाहिँ मालिकले छोडेर जाने गर्थ्यो। अनि मालिक नफर्कुन्जेल चाहिँ त्यो भण्डारेको हातमा चाहिँ कार्य हुन्थ्यो कि उसले चाहिँ घरलाई, उसको त्यो भवनलाई चाहिँ सम्हालेर राख्ने, एउटा व्यवस्थित रूपमा उसले राख्ने उसको माथि जिम्मेवारी हुन्थ्यो है। अनि भण्डारेको भूमिका चाहिँ एउटा जिम्मेवारीको भूमिका हुन्थ्यो, एउटा विश्वासयोग्यताको भूमिका हुन्थ्यो र जवाफदेहिताको पनि। मालिक भोलि फर्केर आउँदा उसले जुन प्रकारले सोचेको थियो घरमा होस्, सबैले खाना समयमा पाओस् भनेर सोचेको थियो, त्यो पाएको छैन भने के हो, ऊ आफ्नो मालिकप्रति जवाबदेही हुन्छ। उसले जवाब दिनुपर्छ कि किन चाहिँ यो कस्तो प्रकारले उसले काम गर्नु सकेन भनेर। अब सबैभन्दा पहिला प्रभुले भन्नुहुन्छ एउटा विश्वासयोग्य भण्डारीको बारेमा। 42 पदमा के लेखेको छ, त्यो विश्वासी र बुद्धिमानी भण्डारे को हो जसलाई त्यसको मालिकले आफ्नो परिवारलाई निश्चित समयमा तिनीहरूका भागमा पर्ने भोजन दिनलाई खटाउनुहुनेछ? त्यो दास धन्यको हो जसलाई त्यसका मालिकले आउँदा त्यस्तै गरिरहेको भेटाउने छन् भनेर। अब जो यो भण्डारी छ नि, यो नोकर जो छ, उसको यो जिम्मेवारी चाहिँ एकदमै एकदमै सिरियस, एकदमै गम्भीर छ। कुनै हल्का काम उसलाई सुम्पेको छैन यहाँनिर। अनि उसले कहिले पनि जुन अधिकार उसलाई दिएको छ त्यसको उसले मिसयुज पनि गर्नु सक्दैन। त्यो अधिकारलाई उसले एकदमै एकदमै जिम्मेवारीपूर्वक उसले गर्नु निभाउनुपर्छ है। अनि जे कुराको पनि मालिकले उसकोबाट आश गरेको छ त्यसलाई उसले पुरा गर्नुपर्छ। उसले समय समयमा आफ्नो घरमा भएको त्यो मालिक मालकिनहरूलाई, नानीहरूलाई खानाहरू त्यहाँनिर दिनुपर्छ। अनि जब मालिक फर्केर आउँछ, जब उसले चाहिँ आफ्नो दासले गरेको विश्वासयोग्य भएर काम गरेको देख्छ भने चाहिँ आज के लेखेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिनले त्यसलाई आफ्ना सारा सम्पत्तिमाथि अधिकार दिनेछ भनेर। यहाँ कुनै सानो सम्पत्ति मात्रै होइन है। अब धेरैपल्ट जब हामी सम्पत्ति भन्छौँ नि, हाम्रो दिमाग पैसा रुपियाँमा मात्रै गइहाल्छ कि ए प्रभुले त धेरै धन सम्पत्ति मलाई दिने रहेछ, म विश्वासयोग्य भयो भने भनेर है। तर प्रिय, यो चित्र छैन यहाँनिर। यहाँनिर सबैभन्दा ठुलो सम्पत्ति चाहिँ आज प्रभुले चाहिँ हामीलाई उहाँमा अनन्त जीवन दिनुभएको छ। जब प्रभु फर्केर आउनुहुन्छ भने, यदि प्रभुले हामीलाई यस्तै प्रकारले सेवा गरिरहेको देख्नुहुन्छ भने, जुन भवन प्रभुले आज हामीलाई दिनुभएको छ, जुन मानिसहरू, जुन विश्वासीहरू प्रभुले हामीलाई दिनुभइरहेको छ, उनीहरूको असल प्रकारले ख्याल राखेको दिइरहनु भएको छ भने प्रभुले आज उहाँमा चाहिँ हामीलाई अनन्त जीवन दिनको लागि त्यो सबैभन्दा ठुलो सम्पत्ति चाहिँ छ, त्यसलाई चाहिँ दिनको लागि चाहिँ प्रभु हाम्रो लागि तयार हुनुहुन्छ। अनि हाम्रो लागि एकदमै महत्त्वपूर्ण सिद्धान्त यहाँनिर के छ भन्दा चाहिँ कि परमेश्वरले चाहिँ हामीलाई दिनुभएको जिम्मेवारीहरूमा विश्वासयोग्य आज्ञाकारितालाई कदर उहाँले गर्नुहुन्छ। धेरैपल्ट संसारको अगाडि नि विश्वासयोग्य हुनु भनेको अर्थ चाहिँ बेवकुफी जस्तो हुन्छ क्या। स्पेसली जब जवान यङ भाइ बहिनीहरू हुन्छ नि, उनीहरूको धेरै च्यालेन्जिङ हुन्छ। अब जवानहरूलाई सन्डेको दिन, छुट्टीको दिन उनीहरूलाई बाहिर पार्टी गर्ने, घुम्नु जाने प्लान्सहरू हुन्छ। अनि जब चर्च आउँछ, ए तँ त के चर्च गएको, के सेवा गरेर जान्छस्, जाउँ न हामी बरु यहाँ पार्टी गर्नुपर्छ है।
म पनि जब पहिला पहिला चर्चहरू आउने यस्तै हुन्थ्यो, बल्ल बल्ल कोही बेला त त्यसो त चर्च जानु मन नपर्ने मलाई पहिलाको टाइममा। अनि जब जब चर्च आउने साथीहरूले अर्कै प्लान बनाउने, लु जुइन त के अल्छी लाग्दो मान्छेहरूमा त्यहाँ उता गएर गिटार बजाइबस्छस् भनेर भन्ने गर्छ है। आज संसारको अगाडि विश्वासयोग्यता भन्ने कुरा एकदमै मूर्खता जस्तो देखिन्छ प्रिय, तर आज परमेश्वरको आँखामा चाहिँ त्यो चाहिँ एकदमै प्रभुले एकदमै बहुमूल्य त्यसलाई मान्नुहुन्छ। आज तपाईँ अनि मेरो विश्वासयोग्यता चाहिँ परमेश्वरप्रति, उहाँको वचनप्रति, उहाँको मण्डलीप्रति चाहिँ के छ, एकदमै गम्भीर रूपले प्रभुले त्यसलाई हेर्नुहुन्छ। आज प्रभुले केवल आज हामीहरू बाह्य रूपमा कतिको हामीहरू सफल छौँ, बाह्य रूपमा कतिको हामी चटक्कै परेको छौँ, हामी कति साह्रो फेमस छौँ, हामी कति साह्रो प्रभावकारी छौँ, त्यो कुरालाई हेर्नुहुन्न। तर प्रभुले के हेर्नुहुन्छ भने चाहिँ कि के हामीहरू विश्वासयोग्य छौँ कि छैनौँ। आज प्रभुले तपाईँ अनि मलाई हामी हरेकलाई नै के छ, एउटा आशिष दिनुभएको छ। हामी हरेककोमा प्रभुले सुसमाचार दिनुभएको छ। अनि प्रभु फर्केर आउँदा सायद प्रभुले प्रश्न सोध्नुहुन्छ होला तपाईँलाई कि के गर्यो यो जुन चाहिँ आशिष, यो सुसमाचारको आशिष चाहिँ मैले तिमीलाई दिएको थिएँ, तिमीले यसको के गर्यौ? त्यो समयमा कि प्रभुले हामीलाई त्यो आशिषको चाहिँ एउटा असल, एउटा विश्वासयोग्य भण्डार यस्तो भेटाउनुहुन्छ कि भेटाउनुहुन्न, प्रश्न यो छ। अब त्यसको बाद प्रभुले अझै एउटा अविश्वासी भण्डारीको बारेमा पनि भन्नुहुन्छ। अब यो अविश्वासी भण्डारीले के भन्छ कि मेरो मालिक आउन ढिलाइ हुनेछ भनेर। अब यो एउटा विचारले चाहिँ डल्लै यो मान्छेको एटिट्युडलाई, जुन चाहिँ मनोवृत्ति छ त्यसलाई बदलिदिन्छ कि के छ, मालिक अब खै कहिले आउँछ आउँछ अहिले त थाहा छैन, जब आउँछ तबै देखा पर्ला। अनि उसले के गर्छ, त्यसको बाद उसले एकदमै लापरवाह रूपले आफ्नो जीवनलाई जिउन थाल्छ। उसले उसको मालिकको घरलाई उसले हेरचाह गर्दैन। त्यहाँनिर उसले के भन्छ, त्यहाँ घरमा भएको मान्छेहरूलाई कुट्न थाल्छ, पिट्न थाल्छ, आफू खानपिन गर्छ, मात्न थाल्छ त्यहाँनिर। यो चित्र देख्छ। तर के लेख्छ कि 45 पदमा, तर त्यस दासले आफ्नो मनमा मेरो मालिक आउन ढिलाइ हुनेछ भनेर कमारा र कमारीहरूलाई पिट्न लाग्यो र त्यो खान पिउन र मात्न लाग्यो भनेर। ऊ एकदमै यहाँनिर लालची भइसकेको छ, केवल आफूलाई मात्रै तृप्त पार्ने भएछ। ऊ एकदमै बेसी सबै कुरा आफू मात्रै कन्ज्युम गर्नका लागि ऊ भइरहेको छ। उसले बिर्सिरहेको छ कि के हो कि भोलिको दिनमा चाहिँ ऊ जवाबदेही हुन्छ भनेर। उसले यो कुरालाई बिर्सिरहेको छ कि के हो, जो मालिक छ ऊ चाहिँ झट्टै आउँछ भनेर। अनि 46 पदले के भन्छ, त्यसैले आशा नगरेको दिन र नचिताएको घडीमा त्यसका मालिक आउनेछन् र त्यसलाई दण्ड दिनेछन् र त्यसको दशा अविश्वासीहरूको जस्तै हुनेछन् भनेर। उसको व्यवहारको अनुसार ऊमाथि न्याय पनि हुनेछ। प्रिय, आज यो सजायको जुन चाहिँ यो सजा चाहिँ उसले पाएको छ नि, यसको गम्भीरताले चाहिँ हाम्रो जिम्मेवारीको गम्भीरतालाई पनि देखाइरहेको छ। यदि सजाय यस्तो लाग्दो गम्भीर छ भने आज हाम्रो जिम्मेवारी पनि कतिको गम्भीर छ होला, होइन? अनि 47 ले के भन्छ कि आफ्नो मालिकको इच्छा जानेर तयार नरहने र तिनको इच्छा बमोजिम नगर्ने दासले चाहिँ ज्यादै पिटाइ खानेछ भनेर। अनि यो कुरा अब बिङ अ पास्टर है, जब म पास्टर छु अनि स्पेसली जब मैले लिडरसिप टिमलाई सोध्छु, आज प्रभुले हामीलाई यो मण्डली दिनुभएको छ। अनि जब प्रभुले यति साह्रो अधिकार आज तपाईँ अनि मलाई दिनुभएको छ भने यदि आज हामीले यसको ख्याल राखेर भने चाहिँ हाम्रोबाट के हुन्छ, हाम्रो चाहिँ डबल गुनाई हाम्रो पिटाइ हुनेछ भनेर बताएको छ। केवल लिडरसिप टिमको लागि मात्रै हो, तर आज हामी हरेकलाई नै, मेन्सहरूलाई तपाईँहरूले आफ्नो परिवारको अधिकार प्रभुले दिनुभएको छ, लेडिजहरूलाई आफ्नो परिवारलाई सम्हाल्ने, नानीहरूको हेरचाह गर्ने त्यो कार्यहरू प्रभुले दिनुभएको छ है। अनि जब प्रभुले तपाईँलाई धेरै बेसी जिम्मेवारी दिनुभएको छ भने तपाईँहरूबाट धेरै बेसी माग पनि गरिनेछ भनेर। अब यहाँनिर चाहिँ एउटा महत्त्वपूर्ण सिद्धान्त प्रभुले हामी बताइरहनु भएको छ 48मा चाहिँ कि प्रत्येक जसलाई धेरै दिएको छ त्यसबाट धेरै मागिनेछ र हरेक जसलाई धेरै सुम्पिएको छ त्यसबाट अझ बढी, अझ बढी लिइनेछ भनेर। यसले चाहिँ आज हाम्रो जुन चाहिँ आत्मिक, जुन चाहिँ हामीले विशेष अधिकार, जुन चाहिँ प्रिभिलेज पाएको छौँ नि, यसले चाहिँ आज हामीलाई आत्मिक रूपमा जिम्मेवारी पनि हामीलाई उठाउनको लागि हामीलाई बताइरहेको छ। जति धेरै प्रभुको वचनको ज्ञान हामीले पाएको छौँ त्यति नै भोलिको दिनमा हामीहरू जवाबदेही हुन्छौँ कि हामीले त्यो ज्ञानको चाहिँ के गर्यौँ। तिमीले ख्रिस्टलाई तिम्रो मुक्तिदाता भनेर चिन्यौ, तिमीलाई थाहा छ, तर त्यो ज्ञानको तिमीले के गर्यौ? कि तिमीले अझैसम्म त्यो ज्ञानलाई कसो अरूलाई साझा गर्यौ कि गरेको छैनौ? आज हामीले परमेश्वरको वचनको सत्य त हामीलाई थाहा छ, हामीलाई थाहा छ कि तपाईँ अनि मलाई प्रभुले प्रेम गर्नुभएको छ र तपाईँ अनि मैले पनि परमेश्वरलाई र हाम्रो छिमेकीलाई प्रेम गर्नुपर्छ भनेर। तर प्रश्न चाहिँ यहाँ आउँछ कि के आज हामीले हाम्रो छिमेकीलाई चाहिँ प्रेम गर्नु सकेको छौँ कि सकेको छैनौँ? फेरि कि के हामीहरू चाहिँ प्रभुको वचनको सत्यतालाई जान्दै जान्दै पनि कि के आज हामीहरू त्यसको जिम्मेवारी बन्नेको छौँ कि छैनौँ? प्रश्न त्यहाँ आउँछ फेरि। आज प्रभुले हर प्रकारको आशिष हामीलाई दिनुभएको छ र त्यो के आशिष चाहिँ हामीले प्रभुको जनहरूको सेवा गर्नको लागि चलाएको छौँ कि छैनौँ? आज हामी धेरैजना छ जोहरू एकदमै गाउनु बजाउनुमा ट्यालेन्टेड छ, धेरैजनाले त्यही कुरालाई प्रभुको सेवा गर्नको लागि चलाइरहेको छ। त्यो अति दामी कुरा हो। कतिजना तपाईँहरूकोमा होला, कतिजना तपाईँहरू अब हस्पिटालिटीमा सेवा गर्नको लागि ए पानी छ कि छैनौ, ए चिया भयो कि भएनौ, ए खाना रेडी भयो कि भएनौ, चर्चमा सबै कुराहरू भइरहेको हुन्छ होइन। तर हामी कतिजना चाहिँ के हो, हाम्रोमा त्यो उपहार त्यो हुँदा हुँदै पनि प्रभुले त्यो कुरा हामीलाई दिँदै दिँदै पनि के गर्छ, हामीहरू अलग्गै को गरिबस्छौँ यहाँनिर है, हामीलाई गर्नु मन पर्दैन। प्रभुले आज हामी हरेकलाई नै केही न केही आशिष दिनुभएको छ, हरेकलाई नै केही न केही एउटा आत्मिकी एउटा त्यो प्रिभिलेज दिनुभएको छ। सबैभन्दा ठुलो त हाम्रो लागि उपहार प्रभुले धर्मशास्त्रको यो वचनको दिनुभएको छ, सुसमाचार प्रचारको दिनुभएको छ, आज मुक्तिको जुन चाहिँ सुसमाचार छ त्यो प्रभुले हामीलाई दिनुभएको छ। यो सबै महान हाम्रो लागि प्रिभिलेजहरू हो यो। तर हामीले यसको प्रयोग चाहिँ कुन प्रकारले गरिरहेको छौँ, हाम्रो लागि प्रश्न यहाँनिर यो छ। अनि अन्तमा है, आज प्रभुको वचनले चाहिँ हाम्रो आफ्नै जीवनलाई जाँच गर्नको लागि पनि पुकारिरहेको छ प्रिय। अनि यदि आजको दिनमा ख्रिस्ट फर्केर आउनुभयो भने उहाँले हाम्रो जीवनमा के कुरा पाउनुहुन्छ? धन सम्पत्तिको तयारी, स्वास्थ्यको तयारी, परिवारको तयारी, या फेरि उहाँलाई भेट्नको लागि तयारी? कसरी उहाँले हामीलाई भेट्नुहुन्छ? के उहाँले हामीलाई विश्वासयोग्य भएर सेवा गरेको भेटाउनुहुन्छ? के उहाँले हामीलाई त्यो बत्ती निभ्न लागेको बत्तीलाई पनि बालिरहेको उहाँले हामीलाई भेट्नुहुन्छ? के आज हामीहरू चाहिँ त्यो सेवकहरू जोहरू चाहिँ उहाँको परिवारको सेवा गर्नको लागि तयार भइरहेको भेटाउनुहुन्छ कि हुन्न? अब सायद तपाईँहरू अहिलेको समयमा तपाईँलाई रियलाइज हुँदै होला कि ला म त छुइनँ तयारी। प्रिय, गुड न्युज हाम्रो लागि खुसीको खबर चाहिँ यो छ कि अहिले पनि ढिलाइ भएको छैन। It's not late. अहिलेको दिनमा पनि हामीहरू अझ पनि हामी प्रभुमा फर्केर आउन सक्छौँ। संसारले हामीलाई भट्काइसकेको छ होला, उसको आफ्नै चित्र हामीलाई देखाइसकेको छ होला, तरै पनि ख्रिस्टमा फर्किनुमा चाहिँ हामी अझ ढिलाइ भएको छैन। तपाईँ म आजको दिनमा चाहिँ उहाँको वचनप्रतिको आज्ञाकारितामा हामीहरू फेरि पनि फर्केर आउन सक्छौँ। आज हामी फेरि पनि उहाँमा आएर चाहिँ प्रभु मलाई क्षमा गर्नुहोस् कि मैले सब कुराको लागि मैले तयारी गरेँ, मेरो जीवनको सबै कुरा जे पनि सबैको लागि तयारी गरेँ, तर तपाईँको लागि चाहिँ मैले तयारी गरिनँ भनेर तपाईँहरू पश्चाताप गर्नु सक्नुहुन्छ र प्रभु कहाँ फर्केर आउन सक्नुहुन्छ र तपाईँले भन्नु सक्नुहुन्छ कि प्रभु तपाईँले मलाई तयार हुने त्यो आत्मालाई दिनुहोस्। प्रभु मलाई यस्तो प्रकारले जिउनमा तपाईँले सहायता गर्नुहोस् कि म हर समय सतर्क रहन सकेको होस्, कि हर समय म तयार रहन सकेको होस् प्रभु। र याद गर्नुहोस् कि त्यो मालिक जो विवाहमा जानुभएको छ थोरै समयको लागि एक दिन फर्केर आउनुहुनेछ। र त्यसै कारणले गर्दा आउनुहोस् हामी तयारी भएर हाम्रो जीवनलाई जिउँ, हामीहरू ध्यान सतर्क भएर हाम्रो जीवनलाई जिउँ, अनि हामीहरू विश्वासयोग्य भएर चाहिँ सेवालाई गरिरहौँ जबसम्म हामी ख्रिस्टलाई है फेस टु फेस आम्ना सामना जबसम्म हामी गर्दैनौँ तबसम्म यो जीवनलाई हामी जिउँ। अनि हामी हाम्रो आफ्नो बलबुतामा यो कुरालाई गर्नु एकदमै साह्रो पर्छ हामीलाई। हामी आज मैले तपाईँलाई केवल तपाईँ यस्तो हुनुपर्छ भन्यो भने एकदमै मोरलिस्टिक हुन्छ, म त्यस्तो गर्नुपर्छ। तपाईँ अनि म कहिले पनि हाम्रो आफ्नो बलबुतामा सधैँ तयारी भएर बस्न सक्दैनौँ। तर जब हामी ख्रिस्टकोमा आउँछ नि, उहाँको अनुग्रहले चाहिँ तपाईँ अनि मलाई सहायता गर्छ यो प्रकारको जीवनलाई जिउनको लागि है। घमण्डी भएर होइन म त अब गरेर देखाउँछु भनेर होइन, तर ख्रिस्टको अनुग्रहको कारणले गर्दा चाहिँ तपाईँ अनि म चाहिँ तयारीको जीवनलाई जिउन सक्छौँ, सतर्कताको जीवनलाई जिउन थाल्छौँ। जुन जिम्मेवारी प्रभुले हामीलाई दिनुभएको छ त्यसलाई हामीले त्यसप्रति हामी विश्वासयोग्य भएर हामी जिउन सक्छौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद तपाईँको वचनको लागि, धन्यवाद कि प्रभु आज तपाईँ हामीलाई फेरि पनि याद दिलाउनु भएको छ कि तपाईँ प्रभु फेरि फर्केर आउनुहुन्छ। प्रभु तपाईँ जब फर्केर आउनुहुन्छ त्यस समयमा प्रभु हामी हरेकलाई नै तयारी भएर बस्नमा प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रभु हामीहरू भट्कन चाहँदैनौँ, हामीहरू अविश्वासी भएर बस्न चाहँदैनौँ प्रभु, तर आज हामीहरू विश्वासयोग्य सेवकहरू चाहिँ भएर बस्न चाहन्छौँ प्रभु। र तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। त्यो कम्बरलाई कसेर राख्नमा हामीलाई सहायता गर्नुहोस् प्रभु। त्यो बत्तीलाई बालेर राखिराख्नमा हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी जान्दछौँ कि हाम्रो जीवनमा हुरी बतासहरू आउँछ जसले प्रभु त्यो बत्तीलाई प्रभु।
प्रभु निभाउने कोसिस गर्छ प्रभु। तर आज तपाईँले हामीलाई सतर्क बनाउनुहोस् प्रभु, कि त्यो हुरी बतासको समयमा पनि हामीले त्यो बत्तीलाई हर समय हाम्रो जीवनमा बालेर राख्न सकेको होस् प्रभु। आज हामीलाई विश्वासयोग्य सेवकहरू हुनमा सहायता गर्नुहोस् प्रभु। र हामी जान्दछौँ कि प्रभु आज हामी हाम्रो बलबुतामा हामीहरू प्रभु आफ्नो निर्णयमा प्रभु यो कार्यलाई गर्न सक्दैनौँ, तर ख्रिस्टको अनुग्रहमा प्रभु हामीले कुरालाई गर्न सक्छौँ। र धन्यवाद कि प्रभु आज ख्रिस्टले यही कुराहरू आफ्नो चेलाहरूलाई त्यस समयमा बताउनु सक्नुभयो प्रभु। अनि धन्यवाद कि प्रभु आज ख्रिस्टले त्यही वचनद्वारा हामीसँग पनि बोल्नुभएको छ। र तपाईँको अनुग्रहले हामीलाई एउटा तयारीको जीवनलाई जिउनमा तपाईँले सहायता गर्नुहोस्। येशू ख्रिस्टको नाउँमा आमेन।